Hello everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। किचन सफा गरिवरी त्यहाँ दाल बसाएको छु। अब म चाहिँ मल बोक्नु जान्छु, हिजो भ्याइनँ। अब अहिले मल बोकेर अनि आएर खाना र तरकारी चाहिँ बनाउँछु। सायदै जानु होला आजको दिन मेरो कसरी बित्नेछ। म चाहिँ दाल बसाइराखेर अब मल बोक्नु लागेको। हिजो मल बोक्नु पर्यो भन्दै थिएँ, फेरि तल अङ्कलले कुखुरा लिएर आउनु भएको रहेछ, बोलाउनु भयो, गइ गएँ। आए हो, मल बोक्छु दुई चार भारी, अनि गएर खाना र तरकारी बनाउँछु। आजको मौसम त हेर्नु न हाम्रोतिर त आम्मामामा पुरै ढुस्से लागिरहेछ। यो काँक्रा चाहिँ कहिले फल्छ क्या, कहिले फल्छ? चिचिला लागेको पनि देख्दिनँ। खानु मन लागेको बेला चाहिँ नफलेपछि कहिले फल्ने पनि। अब हाम्रो पनि मकै खाने बेला भयो है। आज त लास्टै अल्छी लागेको हो कि के भएको भएको हौ, छ्या, कस्तो बोरिङ जिउ भइरहेछ। अब चाहिँ म कामतिर लाग्छु। घाम लागेको छैन र पनि गर्मी चाहिँ कति भएको हौ। अस्ति बोकेको ठाउँमा मैले चाहिँ अलिअलि थपिदिएको मल। कहिले आउँछ हौ सुखको दिन? घरिघरि त कस्तो विरक्त लाग्छ हौ। ओहो, यति भारी बोक्छु, यति नै बोक्छु म चाहिँ, हुन्छ यति भए। चामल पनि केलाउनु पर्ने छ आज त घरमा गएर, चामल सकिरहेछ। अब यो मल चाहिँ छरेर अब घर जान्छु। मल छरिसकेर अब म चाहिँ घरतिर लागेको। कोदालो लानु पर्यो। राम्रो खालको घाम लाग्छ कि क्या हो। अझै पनि धान सुकाउनु पर्ने, हिजो सुकेन।
साथीहरू हेर्नु न यहाँ लाभ्रे यस्तो आउँछ क्या अब बर्खामा चाहिँ। आमै यो आफू सुत्ने कोठामा पऱ्यो भने कस्तो हुन्छ बाबा। हेर्नु न, मान्छेहरू लाभ्रेदेखि डराउँछ, मलाई चाहिँ लाभ्रेदेखि चाहिँ डर लाग्दैन फेरि। तर यसको झुस बिजन चाहिँ डेन्जर हुन्छ है। यो सिन्का जत्रो लामो। लुक एट this. यसलाई चाहिँ म राम्रो खालको धुलाइ हान्छु अब। हेर्नु न चलिरहेको छ मर। चामल केलाउँदै खाना र तरकारी बनाउँछु। ए बिहान कति काम हुन्छ हौ घरिघरि त। आज त तर लास्टै बोरिङ जिउ भइरहेछ मेरो त। त्यो बिहानै गुलियो खाएपछि त दिनभर यो कस्तो हुन्छ क्या जिउ, अनि अझै मर्दैन रहेछ हौ। म चाहिँ चामल केलाउनुतिर लागिरहेको छु है।
गुड मर्निङ अनि नमस्कार। कार्यक्रम गुड मर्निङ सङ्खुवासभाले यति बेला स्टुडियोमा म समीक्षा उपस्थित भइसकेको छु। रेडियो सङ्खुवासभा 95.5 मेगाहर्जको तरङ्गबाट प्रत्यक्ष रूपमा हाम्रो कोइन्सिडेन्सले डाँडा समूहबाट कार्यक्रम प्रसार हुन्छ। योभन्दा अगाडि कार्यक्रमको सुरुवातमा एउटा देशभक्ति आवाज राष्ट्रिय स्मृति तपाईँको राष्ट्रको बारेमा जानकारी लिएर आउने नै छौँ। कार्यक्रम गुड मर्निङ सङ्खुवासभामा सँगै रहनुहोला।
चामल पनि केलाइसकेँ, यता खाना पकाएर अब म चाहिँ तरकारी बनाउन लागेको। आज चाहिँ आलुको भुजुरी बनाएर खानु पर्यो। कस्तो मलाई त आलुको परिकार खानु मन लाग्यो क्या आज। आलु चप बनाउनु पनि कस्तो अल्छी लाग्यो आज चाहिँ मलाई, ओभरै टाउको दुखिरहेछ। आलुको भुजुरी बनाएर खानु पर्यो। ओभर टाउको दुखिरहेछ आज त। यति भएपछि त पाक्यो। उफ, कस कसलाई मनपर्छ आलुको भुजुरी चाहिँ? मलाई चाहिँ एकदमै मनपर्छ है। तर गर्मीमा त खाना पकाएर खानै साह्रो हो। पोहोरदेखि त यस्तो गर्मी भएको फिल त भएको थिएन, अहिलेको साल त आम्मामा। त्यता चाहिँ मैले तरकारी बसाइसकेँ। ओह, अब चाहिँ म पानी खानु पर्यो, टाउको दुखिरहेछ, पानी कम भयो, मेरो प्रेसर लो भयो जस्तो लागिरहेछ आज, पुरै बिगडा चलेर बल्ल बल्ल चामल पनि केलाइसकेँ। तरकारी कस्तो भयो त? ओ my God, मैले यस्तै बनाएर खानु खोजेको। अब तरकारी पनि पाक्यो, मुमालाई खाना दिन्छु। ओह, यहाँ हिजोको तरकारी छ अलिकति, त्यसलाई पनि तताइहाल्नु पर्यो।
किन त क्या हो यस्तो बिना। मैले चाहिँ खाना खाएर अब बिस्कुन लगाएँ। हिजो सुकेको थिएन, घाम मजाले लागेन। बिहानभरि कोदोको बिउ राखेर खाना खाएर अब बिस्कुन लगाएँ। अब चाहिँ धन्दा गर्नु छ। अब धन्दा गर्छु। कति हो काम पनि राम राम। अब चाहिँ धन्दा गरेर अनि घाँस काट्नु पर्नेछ फेरि अलिकति भोलि गोरुलाई। कति धेरै गर्मी हौ, कत्रो घाम लाग्ने रहेछ। अब काम गर्ने बेला आयो। म यस्तो घाममा त कसरी काम गर्नु हौ। ओ यति धन्दा गर्नु छ, बिस्कुन लगाएँ। घरको सबै काम सकेर, काम धन्दा सकेर सनाक सिनाक पारेर अब यो भैँसी र गोरुको थला सफा गर्नु पर्यो भनेर आएको। आज चाहिँ कस्तो बोल्नु पनि मन छैन क्या, यस्तो धेरै रिङ्गटा चलिरहेछ। प्रेसर पुरै डाउन भएको जस्तो छ, रुगा लाग्छ जस्तो भएर। अनुहार हेर्नु न यस्तो घिनलाग्दो भइरहेछ नि। ए घरको काम पनि कहिले सकिँदैन, जति गर्यो त्यति हुन्छ। लगाउँछु। आज चाहिँ धेरै दिन पछाडि लगाउँदैछु है म चाहिँ। यति भए त भयो नि होइन त। अब म चाहिँ आफ्नै हातले गमला बनाउँछु प्लास्टिकको। प्लास्टिक उब्रिरहेछ अस्तिको कालो प्लास्टिक, त्यसलाई किन खेर फाल्नु, फुल रोप्नु त हुन्छ। यसको चाहिँ गमला बनाउन आँटेको अब। कस्तो हुन्छ है, के हो नाटक गर्छ त। यस्तो भयो। अब यसलाई घरमा भएको सामानलाई चाहिँ सदुपयोग गर्नुपर्छ है।
अब यो मैले सिलाइसकेँ होइन, दुईतिरै सिलाएँ। अब यसलाई चाहिँ ठिक्क उल्टाइदिने, यसो पनि यसलाई यस्तै फोल्ड गरिदिने। अब यो भित्र माटो हालेर फुल रोप्छु, कस्तो देखिन्छ हेरौँ है त। भयो कि भएन त? यो चाहिँ मैले अस्ति खाँदबारीदेखि लिएको फुल थियो। मैले चाहिँ बाटो लगाइहरू फुल रोपिसकेँ। अब यही किन्नुको लागि थोरै कति रुपियाँ पैसा चाहिन्छ हेर्नु त। आफूमा घरमा भएको सामान त सदुपयोग गर्नु पर्यो नि त। यति भए फुल पनि फुलिहाल्छ। मैले त फुल पनि फुलाइसकेँ गमला बनाइवरी। म 9-10 वटा बनाउँछु। मोमाको लागि चिया बनाइदिइसकेँ। चुलाको गति हेर्नु न बिहान। अब म चाहिँ धान उठाउनु पर्नेछ। अलिक शीतल भयो। यसरी उल्टाइरहेको छ, अघि घाम भएर उठाउनु नसकेर। अब चाहिँ म धान उठाउँछु। मेरो फुल, मैले बनाएको गमला, मैले रोपेको फुल हेर्नुहोस्। किन पैसा खर्च गर्नु होइन, अब यत्तिकैमा फुल फुलिहाल्छ। भएको कुरालाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब चाहिँ धान उठाउँछु, फेरि धान उठाउँछु भनेको त घाम पो लाग्नु थाल्यो त। के हुन्छ हौ त? घाँसतिर लागे, धान उठाएर अब म चाहिँ एक भारी घाँस लिएर आउनु पऱ्यो भोलिको लागि। कति हो कति हो काम पनि घरमा त। मुमालाई खाजा दिएर म चाहिँ हिँडेको। अब मुमालाई खाजा दिइसकेपछि त ढुक्क हुन्छ नि त। अहिले हामी त जतिखेर बनाएर खाँदा पनि हुन्छ, बुढाबुढी मान्छेलाई पर्खी खानु गाह्रो हुन्छ क्या। मलाई चाहिँ टेन्सन लाग्छ, त्यही भएर मुमालाई दिइसकेपछि चाहिँ आनन्द हुन्छ। त्यसपछि चाहिँ आफू त जतिखेर बनाएर खाँदा पनि भयो। यस्तो घारी छ नि, अस्ति पनि खाँदबारीबाट पन्जा ल्याउनु भनेको बिर्सी गएछ। दिमाग त कताबाट जाउँ हौ, कताबाट जानु पर्यो हौ। यो चाहिँ मैले छरेको मकै बाक्लो छरिहालेछु।
के त हो यो भारी? कति गरौँ हौ, सबै मकै भाँचेर ल्या है, जेसुकै होस्। कता पल्टेको हौ? मैले त ढुट्टै पार्दै त मकै बारी त भाँच भुँच पार्दैछु त। मकैको गति त यस्तो छ, कहिले खानु? काने काटेर लगेर दिनु पर्यो। आथा केले खान्छ खान्छ। ओफ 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 ओफ। हेर्नु न काँक्राको चिचिला यहाँ रहेछ। अब यसको मेरो नजर तुम पर है आजदेखि। यस्तो टाइममा चाहिँ मलाई बुढाको याद आउँछ है साथीहरू। बुढा भए त सबै गर्नुहुन्थ्यो नि त। आज खाइभरि पनि मिलतिर लागेको। अब एक्लो भइसकेपछि त काम पनि कतिवटा भ्याउनु पर्ने, ढिलो भइसक्यो, रात पर्छ म आउने बेलामा। त्यही भएर म चाहिँ छिटो छिटो जाँदैछु। अहिले पानी आउनु बेर छैन, फेरि छाता पनि बोकिनँ। बिसाउने ठाउँ आइपुगेँ बल्ल। जति हिँड्यो त्यति गरम पो हुन्छ त हौ भारी पनि। बिसाउने ठाउँ एकछिन बिसाउँछु यहाँ 2-3 मिनट, अनि जान्छु। मरिन्छ होला साथीहरू। यहाँ हेर्नु न हालत, नुहाएर हिँडेको के काम। उफ, यो गर्मीमा त भारी बोक्नु त लास्टै गाह्रो छ। कहिले पुऱ्याउनु हो आज त? म त झर्दाखेरि रात पर्छ होला हौ। 5 बजी गयो, अझै पुग्नुको लागि आधी घन्टा लाग्छ, 6, अनि कुटाउँदा आधी घन्टा 6, 7, 7 बजी आइपुग्ने गरी टार्गेटले चाहिँ हिँडेको। हेरौँ घरमा के गरौँ के गरौँ, एक्लो भइसकेपछि त्यस्तै हो क्या। जताततै कामहरू लथालिङ्ग भइरहेको हुन्छ, त्यसलाई गर्दा गर्दै ढिलो भइगयो। कोही मान्छे हुनुहुन्न जस्तो छ त हौ। मम्मी पुऱ्याउनु यति गाह्रो हो नि, यस्तो छ। घाँटी सुकेर मरेँ। कोही मान्छे हुनुहुन्न। रित्तै फर्केँ, भाइले फोन पनि उठाएन। 2-3 चोटि गरेँ, कता गएको थियो, काम थियो होला, अब बर्खा लाग्यो नि त, त्यही भएर छोडिराखेर गएको। भोलि पनि एक धोको ल्याउनु छ होला, एकैचोटि लानु सक्दिनँ भनेर लगिहालौँ भनेर सोचेको थियो, भाइ थिएन। अब म चाहिँ लागेँ घरतिर, रात पनि पर्न आँट्यो। मैले यहाँ फुल लगेर गएको छु, फुल। रात पऱ्यो अब त। हेर्नु न यहाँ अमक अमक रहेछ नि त यहाँ अमक।
पछि म पाकुन्जेलसम्म गाउँमा बसेँ भने चाहिँ खाने म यो। तर केटाकेटीले अब यो अलिअलि टोक्न सक्ने भयो भने खाइदिइहाल्छ। रात पऱ्यो साथीहरू, र त्यो रुखदेखि उता मेरो माइती गाउँ। म चाहिँ अब घर पुग्न लागेँ। तिमी हाँसेर बोलेको यो आँखा त ओ my God यति दुखेको छ नि। यस्तो कुरो तपाईँहरूले चिन्नुहुन्छ नि, यस्तो खालको यो महा अलच्छिनी हुन्छ है। लुगामा टाँसेर हेर्नु न, फेरि यो टिप्नु यति झ्याउ हुन्छ नि, यत्रो यत्रो हुन्छ कि, अनि केलाइरहनु कता झ्याउ लाग्दैन मलाई चाहिँ। साथीहरू म चाहिँ खानपिन गरेर माथिबाट रुम आइसकेँ। मैले चाहिँ झुल उठाइनँ आज, बिहान उठेर मुनिबाट झरी गएँ, त्यसपछि दिउँसो माथिबाट आउनु त आएको थिएँ, तर आज म बिजी भएको कारणले उठाइनँ। यत्तिकै छ, केही छैन, को आउँछ र, मै त हो नि मेरो रुममा होइन। अह होइन, त्यो भोलि बिहान हो। सो आजको भिडियो यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै अब चाहिँ पानी खाएर सुत्छु। मेरो चाहिँ ओभरै पिसाब गर्ने रोग छ, त्यही भएर मलाई चाहिँ जति सक्दो म चाहिँ पानी खानुपर्ने हो, तर खाँदिनँ। अहिले पनि एकदमै पोलिरहेकोले मैले पानी खाएको, चिसो पानी है। Okay bye.